अनि भाइ के छ हाल खबर?
ठिकै छ पास्टर।
ठिक छ, घरतिर सबै राम्रै छ?
हजुर, राम्रै छ।
अनि बाइबल कति पढ्दै हुनुहुन्छ?
बाइबल त पढेको पास्टर, तर मलाई एउटा कुरो चाहिँ यहाँनिर एउटा कुरो चाहिँ भेटेको थिएँ मैले, त्यो कुरा सोधौँला भनेर सोचिरहेको थिएँ, तपाईँले सोधिहाल्नु भयो।
के भेट्नुभयो?
यहाँ मत्ती 28:19-20 मैले अलिकति शङ्का लाग्यो पास्टर।
के छ लाग्यो?
के भन्यो भनेदेखि, जाओ यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ भन्यो।
ठिक छ त।
अनि बाहिर पनि त हामी त पहिला अब भनौँ न घर गाउँमा पहाडतिर हुँदाखेरि त दाइँ लगाएको मान्छे हो, मेरो चेला बनाउँछु म तँलाई भनेर भन्थे बुढापाकाले। अनि यहाँ पनि जाऊ चेला बनाऊ भनेको छ। अनि एउटै एउटै भयो जस्तो लाग्यो मलाई त।
तपाईँ आफैले भन्नुभयो नि, यहाँनिर फरक के छ भने चेला त चेलै हो होइन?
हजुर,
अब तपाईँले हुनसक्छ तपाईँ अब झाँक्रीको बारेमा थाहा छ। झाँक्रीले तपाईँले भनिहाल्नुभयो आफैले, उनीहरूले मेरा चेला बनाउँछु।
मेरो चेला बनाउँछु भन्थ्यो क्या, मेरो ज्ञान बितेर जान्छ, म बुढेसकाल लागिसक्यो, म चाहिँ अब तँलाई चेला बनाएर जान्छु अथवा तिमीलाई फलानालाई चेला बनाउँछु म भन्नुहुन्थ्यो। अनि यहाँ पनि चेलै बनाऊ भनेको छ। अनि उस्तो उस्तै त रहेछ नि पास्टर।
त्यसो होइन भाइ, साँच्चै हो तपाईँले भनेको, यहाँ पढ्नुभएको साँच्चै हो। प्रभु येशूले आखिरी समयमा गएर चेला बनाऊ भनेको छ। झाँक्रीले कसको चेला बनाउँछ? आफ्नै चेला बनाउँछ,
आफ्नै चेला बनाउँछ त उसले, आफ्नो ज्ञान दिन्छ नि त उसले।
ज्ञान दिन्छ। तर तपाईँले हामीले विश्वासीले बनाउने चेला चाहिँ आफ्नो चेला होइन, हामीले चाहिँ प्रभु येशूको चेला बनाउँछौँ।
कसरी पास्टर बा, तपाईँले कसैलाई सिकाउँदै हुनुहुन्छ भने त अनि तपाईँको चेला भएन?
सुन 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 सुन, मेरो कुरो हो, सिकाउने हो, मैले सिकाउँदैछु, तर मैले के सिकाउँदैछु भने मलाई पछ्याउनुहोस् भनेर म सिकाउँदिनँ। मैले तपाईँलाई सिकाउँदैछु भने तपाईँलाई मैले के सिकाउँछु भन्दा तपाईँले प्रभु येशूलाई पछ्याउनुहोस् भनेर सिकाउँछु। तपाईँलाई मैले चेला कसको बनाउने त भन्दा प्रभु येशूको चेला बनाउने। तपाईँले मलाई पछ्याउने होइन है, तपाईँले मलाई फलोअप गर्ने होइन, तपाईँले त प्रभु येशूलाई पछ्याउने हो, फलो गर्ने हो, येशूको पाइलामा हिँड्न सिकाउने हो। तपाईँले चेला बनाउनु भयो भने तपाईँलाई पछ्याउने, तपाईँको पाइलामा हिँड्ने चेला बनाउने होइन, येशूको पाइलामा हिँड्ने चेला बनाउने।
तपाईँले सिकाएपछि तपाईँको पछि त लाग्ने हो म। कसरी यसोको पछि लाग्यो भन्ने कसरी बुझ्ने त मैले?
फेरि मेरो यता सुन्नुहोस्, वचनमा येशूले जे जे वचन भन्नुभएको छ त्यो पालन गर्नु, येशूले गर भनेको सबै गर्नु।
ए तपाईँले भने पनि मैले गर्नु पर्दैन उसो भए।
मैले भनेको, मैले जे भन्छु मैले गरे जस्तो गर्नुहोस् भन्दिनँ, येशूको वचन अनुसार हिँड्नुहोस् भन्छु। बुझ्नु भएन? येशूले तपाईँलाई जे कुरा यो बाइबलमा दिनुभएको छ, मैले पनि येशूलाई पछ्याउने हो, तपाईँले पनि येशूलाई पछ्याउने हो। तपाईँले कसैलाई सिकाउनु भएको छ भने त्यो व्यक्तिले पनि येशूलाई नै पछ्याउने हो। यसकारण येशूको चेला बनाउने हो, उहाँको आज्ञा पालन गर्ने चेला बनाउने हो, उहाँले भनेको उहाँको शिक्षा पालन गर्ने चेला बनाउने हो। तपाईँको र मेरो शिक्षा होइन। हामी त यो बाइबलबाट जस्ताको तस्तै पढेर सुनाउने मान्छे हो। यो मैले लेखेको त होइन, प्रभु येशूको वचन हो, होइन?
अनि मैले त यो सोचिरहेको, तपाईँले भनेपछि तपाईँकै कुरो मान्ने हो मैले त।
त्यसो होइन, ठिकै छ। तपाईँले आजसम्म देखेको त्यही भएर त्यही सोच्नु हो। तर आज तपाईँले बुझ्नुपर्ने कुरा के छ भने तपाईँले चाहिँ तपाईँको चेला बनाउने होइन, तर तपाईँले येशू प्रभुको चेला बनाउने। तपाईँले वचनबाट सिकाउने हो। तपाईँले के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, कसो गर्नुहुन्छ भन्ने भन्दा पनि तपाईँले पनि येशूले के सिकाउनु भयो, के गर्नुभयो त्यो गर्नु पर्यो, होइन? अब तपाईँ पनि त्यो बाटोमा हिँड्नु पर्यो। अनि तपाईँको साथीभाइलाई पनि अथवा तपाईँको विश्वासीलाई पनि तपाईँले, तपाईँभन्दा पछाडि आउनेलाई पनि तपाईँले येशूको बाटोमा लिएर हिँड्नु। कुरो बुझ्नुभयो नि?
ए भनेपछि हाम्रो कुरो होइन यो।
हाम्रो कुरो होइन, यो हाम्रो कुरो होइन, हाम्रो ज्ञान सिकाउने होइन, परमेश्वरको ज्ञान सिकाउने। हाम्रो चेला बनाउने होइन, परमेश्वरको चेला बनाउने। कुरो बुझ्नुभयो?
मैले त तपाईँले सिकाएपछि तपाईँले जे भन्यो त्यो मान्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ।
मान्नुपर्छ, मैले जे भने त्यो मान्नुपर्छ भनेर तपाईँलाई मैले ल तपाईँ र म मिलेर लुट्न जाउँ भनेर मान्नुहुन्छ? मान्नुहुन्छ? मान्नु भएन नि। तर त्यो कुरा सिकाउने होइन हामीले। येशू प्रभुले के नगर भनेको छ त्यो नगर भनेर सिकाउनु, के गर भनेको छ त्यो गर्नु सिकाउनु, होइन? त्यसकारण नयाँ करारमा यहाँ एउटा तपाईँले भेटिहाल्नुभयो चेला बनाऊ भनेर। अर्को दोस्रो तिमोथी 2 अध्यायमा यसरी लेखेको छ, 2:2 धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ भनेर भनेको छ। सुम्पिदिनु, बुझ्नुभयो नि? तपाईँलाई पनि कसैले सुम्पिदियो, हामीले पनि सुम्पिदियौँ, तर हामी सबैको गुरु चाहिँ येशू नै हुनुहुन्छ। कुरो बुझ्नुभयो है त?
ए, मैले त सोचेँ तपाईँले यो पढेर तपाईँले नै सिक्नुभयो, तपाईँले सिकाएको हो मलाई त भन्ने सोचेको नि त।
कदाचित त्यसरी होइन है। ल, कुरा बुझ्नुभयो नि? अब झाँक्री र
भनेपछि तपाईँले सिकाएको पनि बाइबलको मूल्याङ्कनमा यो सही हो कि गलत हो भनेर छुट्याएर अनि मैले बाइबलले जे भन्छ त्यो मात्रै मान्नु।
त्यो सिकाउनु पर्यो बस। अनि तपाईँले चाहिँ अब हामीले चाहिँ हामी झाँक्रीको चेला र हामी बराबर उस्तै होइन, हामी येशूको चेला सबैजना है।
तपाईँ पनि येशूको चेला, म पनि येशू।
झाँक्रीको चाहिँ चेला र येशूको चेला, बुझ्नुभयो? मलाई जसले सिकाउनु भयो उहाँ पनि येशूको चेला होइन। यसरी पुस्ता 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 बढ्दै जान्छ, तर सबैको गुरु चाहिँ येशू हुनुहुन्छ। कुरो बुझ्नुभयो नि?
धन्यवाद।
ल ल ल
यो त मैले त सोचेको थिएन।
ल, धन्यवाद। हुन्छ, यसरी तपाईँले धेरै राम्रो राम्रो प्रश्नहरू राख्नुहुन्छ, तर बाइबल नै पढ्ने गर्नु है। यो मोबाइलको भरमा
यसमै पनि बाइबल हो,
यो त टक्क भाइरस लाग्यो भने नि, भाइरस इन्टरनेटबाट स्वाट्ट आयो भने वचन सचन उडेर जान्छ। यो इमर्जेन्सीमा अहिले प्रयोग गर्नु ठिकै छ होइन, यसमा भर चाहिँ पर्नु हुँदैन। यी हातमा बाइबल राख्नुपर्छ है।
घरमा त छ पास्टर।
ल, बाइबलै पढ्नु, बाइबलै पढ्नु, सजिलो भनेर मोबाइलमा भर नपर्नु है।
हुन्छ,
बाइबलै पढ्नु, अरूलाई पनि त्यही सिकाउनु। तपाईँले जे गर्यो तपाईँको चेलाले त्यही गर्छ।
त्यही
तपाईँ सुसमाचार सुनाउँदै हुनुहुन्छ नि होइन? चेला बनाउँदै हुनुहुन्छ, तर येशूको चेला बनाउनु, आफ्नो चेला बनाउनु है।
हुन्छ।
ल, प्रभुलाई धन्यवाद। ओके।